जय श्री हरि, ओम नमः शिवाय, जय श्रीमन्नारायण। मेष राशिको विक्रमसम्म 2082 साल कस्तो रहनेछ? जति पनि हजुरहरू मेष राशि हुने जातक अथवा जातिका हुनुहुन्छ, हजुरहरूका लागि विक्रमसम्म 2082 सालको पुरा वार्षिक राशिफल, वार्षिक भविष्यफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भएको छु। हामीले मनोमानी होइन, पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत भएका यी विभिन्न पात्रो पञ्चाङ्ग हामीसँग रहेका छन्। यिनीहरूमा कस्तो प्रकारको वार्षिक राशिफल बताइएको छ यो पनि हजुरहरू समक्षमा राखिनेछ। विक्रमसम्म 2082 साल राम्रो बनाउनका लागि के गर्ने के नगर्ने, यो वर्षमा हुन सक्ने घटना दुर्घटनाबाट बच्नका लागि राशि अनुसार के उपाय गर्ने, त्यति मात्रै होइन, यहाँ जस्तो प्रकारको राशिफल बताइएको छ यी सबै पाँचवटा पात्रो मैले यहाँ लिएको छु, जसलाई हामीले अलिकति विश्वास गर्न सकेका छौँ। पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत भएको छ विशेषतः विद्वानहरूबाट। अनि त्यति मात्रै होइन, यहाँ बताएका कुरालाई अनि हामीले फेरि त्यस पछाडि मन्थन गरेर कुन चाहिँ ठिक छ अथवा कुन चाहिँ ठिक छैन भन्ने कुराहरूलाई फेरि हामीले विचार गरेर पनि राशिफल राखेका छौँ। त्यसमा जस्तै स्वास्थ्य क्षेत्र कस्तो रहनेछ, धनको स्थिति कस्तो रहनेछ, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्ध व्यापार, राजनीति क्षेत्र, अन्य सबै सामाजिकदेखि लिएर विभिन्न धन, स्वास्थ्य सबै कुराको जानकारी हजुरहरूलाई दिइनेछ। एक एक शब्दलाई सुनेर बुझेर मात्र अगाडि बढ्नुहोला। यसरी हजुरहरूले सुनेर बुझेर अगाडि बढ्नुभयो भने मात्रै पुरा जानकारी पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ र जो जानकारी प्राप्त गर्नुहुन्छ त्यो हजुरहरूले चाहिँ एकदम सही मानेर अगाडि बढ्न सक्नुहुन्छ। किनकि हामीले मनोमानी त्यत्तिकै मनले कल्पित कुरा गरेका छैनौँ। पञ्चाङ्गमा पात्रोमा जस्तो प्रकारको यहाँ फलहरू बताइएको छ त्यही जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले राख्नेछौँ। र मैले भनिहालेँ, त्यस पछाडि फेरि मन्थन गरेर त्यहाँभित्रका अब कुनैले कुनै क्षेत्रमा राम्रो अथवा नराम्रो बताइरहेको अवस्था छ भने पनि त्यसलाई कुन चाहिँ यो चाहिँ ठिक छ त भनेर हामीले त्यसलाई पनि मन्थन गरेका छौँ। विक्रमसम्म 2081 साल जे जस्तो रहे तापनि अब 82 साल सन् 2025 हजुरहरूका लागि शुभ रहोस्, राम्रो रहोस्। के गर्दा राम्रो हुन्छ त यो सालमा हजुरहरूलाई हामीले बताउने नै छौँ। अब गुण, राशि अथवा स्वभाव हजुरहरूको के कस्तो रहन्छ यो हामीले वर्षेनी हजुरहरूलाई बताइराखेका छौँ। हजुरहरूको राशि स्वामी हुन्छ मङ्गल ग्रह, जो अग्नि राशि पनि हो, ह्रस्व समदीर्घ राशिमा ह्रस्व राशि हो भने पृष्ठोदय राशि हो। चर, स्थिर र दुई स्वभाव राशिमा मेष राशि चर राशि हो। जस्तै चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट हजुरहरूको नाम आउँछ भने हजुरहरूको मेष राशि हुन्छ। हजुरहरूले आफूले जन्मेको साल, महिना, गते, समय अनुसार जो राशि आउँछ त्यसलाई मुख्य मान्न सक्नुहुनेछ र बोलाउने नाम अनुसार पनि हजुरहरूको राशिफल मिल्ने हुन्छ। बोलाउने नाम अनुसार पनि हजुरहरूले सुन्न सक्नुहुनेछ। अब मेष राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ बहुप्रतिभाका धनी तपाईँहरू पर्न सक्नुहुन्छ। अर्कालाई विशेष सहयोग गर्ने खालको यहाँ गुण स्वभावहरू तपाईँहरूमा रहन्छ। परोपकारी भाव, उदार स्वभाव, साहसी, हठी, अलिकति हतारमा निर्णय लिने यस्तो प्रकारको स्वभाव तपाईँहरूमा रहन सक्छ भन्ने यस्ता विभिन्न कुराहरू रहेका छन्। अब तपाईँको राशिबाट यो वर्षमा 12औं भावको शनि रहनेछ। विशेषतः जब 12औं भावमा शनि रहन्छ तपाईँहरूले अलिकति विशेष बचेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। वर्षको सुरुमा बृहस्पति द्वितीय भावमा रहने भए पनि वैशाख 31 गतेदेखि उता तपाईँको राशिबाट तृतीय भावमा बृहस्पति रहने, जस कारणले गर्दा बृहस्पतिको दृष्टि सातौं भावमा, नौौं भावमा र 11औं भावमा हुन्छ। यो वर्ष राहु 11औं भावमा र केतु पाँचौं भावमा वर्षभरि रहने। अब सर्वप्रथम म हजुरहरूलाई सूर्य पञ्चाङ्ग अनुसार यो वर्ष तपाईँहरूको कस्तो रहन्छ त्यो म जानकारी दिँदैछु। जो सूर्य पञ्चाङ्ग यहाँ हजुरहरूले हातमा देख्दै हुनुहुन्छ, सूर्य पञ्चाङ्गमा यहाँ कस्तो प्रकारको वार्षिक राशिफल बताइएको छ म यो जानकारी दिन्छु। अनि आकाश दर्शन अनुसार अन्य पनि यहाँ पञ्चाङ्गहरू रहेका छन्, सबैको म जानकारी हजुरहरूलाई दिन्छु। सूर्य पञ्चाङ्ग अनुसार वर्षारम्भमा बृहस्पति र केतुले तपाईहरूका लागि केही शुभ फल दिने भएकाले सन्तोष, सुख सन्तोष तपाईहरूमा रहन्छ, केही सुख सन्तोष बढ्छ भनेर यसरी भनिएको छ भने आम्दानी र सञ्चितको सन्तुलन तपाईहरूमा मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक शुभ कार्य हुनेछ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था तपाईहरूमा आउनेछ भने फजुल खर्च बढ्ने र स्वास्थ्य समेत कमजोर हुने देखिन्छ।
तर पनि जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नुपर्ने यस्तो रहनेछ, किनभने तपाईहरुका लागि अब साढे साती शनिको सुरुवात हुँदैछ। वैशाखमा स्थान परिवर्तन र यात्राको सम्भावना, जेठमा हानि नोक्सानी र भयको यस्तो स्थिति रहनेछ भने असारमा सुख र धन प्राप्ति हुने यस्तो स्थिति देखिन्छ। श्रावणमा रोग भय र मानहानि, भदौमा आर्थिक समस्या भए पनि शत्रुनाश र सुख, कार्तिकमा यात्रा र खर्च वृद्धि हुने देखिन्छ। मङ्सिरमा स्वास्थ्य समस्या, पुसमा मानहानि, माघमा काम बन्ने, फागुनमा धनलाभ र चैतमा अनावश्यक खर्चमा वृद्धि हुनेछ भने पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो रहनेछ। पठन पाठनमा भने रुचि कम हुँदै जानेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना केही शुभ तपाईहरुका लागि रहनेछ। अब यो हजुरहरूका लागि मैले सूर्य पञ्चाङ्गको जानकारी दिएँ, पञ्चाङ्ग अनुसारको राशिफल। अब आकाश दर्शन अनुसार जस्तै यहाँ कुनै पञ्चाङ्गले त्यही क्षेत्रमा अलिकति राम्रो, कुनैले त्यही क्षेत्रमा अलिकति नराम्रो पनि बताइरहेको अवस्था हुन सक्छ, किनभने कसैले जो वर्ष लग्न कुण्डली अनुसार बताएको अवस्था देखिन्छ, कसैले ग्रह गोचरको हिसाबले बताएको देखिन्छ। त्यसै कारणले गर्दा हामीले अब त्यो सबैलाई मन्थन गरेर पनि यहाँ जानकारी दिनेछौँ। आकाश दर्शन अनुसार विक्रमसम्म 2082 साल यो वर्ष शुभ र अशुभ भनेको मिश्रित प्रभावशाली रहन्छ भन्ने यस्तो देखिएको छ। वर्षारम्भमा शैक्षिक कार्यमा मेहनतबाट सफलता मिल्नेछ। आध्यात्मिक तथा विवाह आदि माङ्गलिक कार्यमा तपाईहरू ज्यादा संलग्न रहनुपर्ने अथवा विवाह आदि माङ्गलिक कार्य सम्पादन हुने, सहकर्मी र भ्रातृवर्गबाट सहयोग रहनेछ। आद्य साढे साती आगम भएका कारणले गर्दा आद्य साढे साती आगमनले बाणीमा कटुता, शत्रुवर्गबाट बाधा अनि न्यायिक कार्यमा परिश्रम ज्यादा गर्नुपर्ने अनि परिवारमा असामञ्जस्य रहनेछ। घर परिवारमा केही विवादका स्थितिहरू रहन्छ, अपव्यय, विभिन्न क्षेत्रमा चाहिँ धन खर्च हुने, इच्छा विपरीत कार्यमा संलग्न रहनुपर्ने, कार्यमा केही उतार चढाव आउने, कडा परिश्रमले सामान्य लाभ भए पनि शिर र पेटमा, स्वास्थ्यमा र बौद्धिक कार्यमा बाधा उत्पन्न हुन्छ भन्ने यस्तो स्थिति देखिन्छ। सन्तान पक्षमा चिन्ताको यस्तो स्थिति रहन्छ, चिन्ता रहन्छ भने राहु र शनिको जप शान्तिका साथै पिपल पूजा, महाकाल र बटुक भैरवको आराधना गर्नाले यो वर्षमा शुभ फलमा वृद्धि हुँदै जानेछ। यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। अब हामीसँग अर्को पञ्चाङ्ग रहेको छ, बाबुराम पञ्चाङ्ग। यो अनुसार तपाईहरुका लागि कस्तो फल मिल्दैछ त? घरमा असल कार्यमा सुरुवात हुनेछ, भनेको घरमा केही असल कार्यहरू हुने यो वर्ष रहन्छ भने विद्या क्षेत्रमा खुब मेहनत गरेमा मात्र उत्तीर्ण हुने यो वर्ष रहेको छ। हरेक प्रकारबाट धनको लाभ खुब हुनेछ। मान सम्मानको अवसर छ, कार्यमा सफलता मिल्नेछ। पति पत्नीमा सौहार्दता रहनेछ भने आफ्ना अनि सन्तानका शरीरमा साधारण व्यथा, धनको खर्च, मन भ्रमितको वातावरण तपाईहरुमा रहनेछ। अब अर्को पञ्चाङ्ग हामीसँग रहेको छ जो नरनाथ पञ्चाङ्ग। यो अनुसार तपाईको ग्रह गोचरमा ग्रहहरूको प्रभाव राम्रो छ। आफन्तजनबाट पर्याप्त साथ र सहयोग मिल्नेछ। असल कार्यको सुरुवात हुनेछ। विद्या क्षेत्रमा परिश्रम गर्नुपर्ला अनि साढे साती शनिले झुट्टा आरोपको सामना गर्नुपर्नेछ। कार्यमा बाधा अवरोधको स्थिति आउनेछ भने परिश्रमबाट कार्यमा आंशिक सफलता मिल्नेछ। पारिवारिक सहयोग सामान्य रूपमा मिल्नेछ भने आंशिक धनको लाभका साथै मान सम्मान मिल्नेछ। यो नरनाथ पञ्चाङ्ग अनुसार बताइएको राशिफल हो। अब अर्को रहेको छ हामीसँग सिद्धि पञ्चाङ्ग। यो सिद्धि पञ्चाङ्ग अनुसार तपाईहरुलाई कस्तो फल मिल्दैछ यो पनि म जानकारी दिँदैछु। यो वर्ष मेष राशिलाई सामान्य फल मिल्नेछ। जातकको जीवनशैलीमा उतार चढावको बावजुद पनि मान प्रतिष्ठा बढ्नेछ। विदेश यात्राबाट लाभ हुने देखिन्छ भने सन्तान सुखमा कमी आउनेछ। कृषि तथा रत्नादिबाट लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्त हुने देखिन्छ भने नाता कुटुम्बसँग राम्रो सम्बन्ध रहनेछ। धार्मिक, सामाजिक एवं परोपकारी आयोजनामा मन जानेछ। शत्रु परास्त गरी विद्वानसँग सम्पर्क बढ्ने देखिए तापनि स्वास्थ्य स्थिति भने प्रतिकूल देखिन्छ। दाम्पत्य जीवन सुखमय देखिँदैन। जेठ 4 गते पश्चात आय आर्जनमा प्रतिकूल असर पर्नेछ। शैक्षिक क्षेत्रमा अनुकूल देखिँदैन। सन्तानमा मतभेद हुने देखिन्छ भने आध्यात्मिक संस्थाहरूमा उच्च स्तरको सम्मान पाइनेछ। जेठ 31 गतेदेखि जनसम्पर्कमा वृद्धि हुनेछ। सञ्चार क्षेत्रमा व्यस्त रही सुखको अनुभव हुनेछ भने सम्भावित जोखिम न्यूनका लागि भैरवको पूजा अर्चना गर्नुपर्ने देखिन्छ। अब जो यहाँनिर हामीले राशिफल बतायौँ, यो आधिकारिक पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत भएका यी पञ्चाङ्ग यी पात्रोहरूबाट हजुरहरूलाई हामीले बतायौँ। अब एउटा ज्वाला पञ्चाङ्ग भन्ने पनि रहेको छ, यो पनि म हजुरहरूलाई यो अनुसार कस्तो फल मिल्दैछ यो वर्षमा यो पनि म जानकारी दिँदैछु। यो वर्षमा मेष राशिको गोचर ग्रहको प्रभाव राम्रो हुँदा भाग्यको उदय हुनेछ, मनोबल वृद्धि हुने र आफन्तजनहरूबाट सहयोग प्राप्त हुनेछ। कृषक, पशुपालक, व्यवसायीलाई केही सफलता प्राप्त हुनेछ। हर्ष र उत्साहमा वृद्धि हुनेछ भने विद्यार्थीको पढाइको परिश्रम अनुसार मात्र फल प्राप्ति हुन सक्ला। वर्षको मध्य भागमा प्रतिस्पर्धामा नकारात्मक रूपमा अरूलाई गिराउने प्रवृत्ति हाबी हुन सक्ला। वैशाख 5 गतेदेखि मध्य साढे साती शनि दशा रहने भएकाले झुट्टा आरोप लाग्न सक्ने, थालनी गरेका कार्यमा विलम्ब हुने, मान सम्मानमा गिरावट आउने र मनमा अशान्ति आउन सक्नेछ। भोजन गर्दा विशेष ख्याल गर्नुहोला। जथाभावी खानपिनले स्वास्थ्यमा नकारात्मकता असर पार्न सक्छ। खाद्य विषाक्तता तपाईहरूमा रहनेछ भने भाइबन्धुमा क्लेश, पशु चौपाय वा सवारी वाहन आदिबाट सचेत रहनुहोला। वैदेशिक रोजगारीका क्षेत्रमा जस्तै वैदेशिक रोजगारीमा रहेकाहरू सतर्क भएर इमान्दारितापूर्वक काम गर्नुपर्ने देखिन्छ। विदेश जानेहरू कानुनी विधिपूर्वक जानुहोला। गैर कानुनी बाटोबाट विदेश गएमा निश्चय तपाईहरू फस्ने योग रहेको छ। खराब लत भएका मानिस कानुन र सामाजिक मान्यता विपरीतका कामबाट टाढै रहनु तपाईहरूका लागि राम्रो हुनेछ। मदिरा, लागु औषध सेवन, जुवा, तास, सट्टेबाजी र खराब कर्मदेखि टाढै रहनुहोला यो वर्षमा। त्यस्ता खराब प्रवृत्तिहरूमा फसी कानुनी र पारिवारिक झमेलामा पर्न सक्ने यो ग्रह योग रहेको छ भने सत्कर्ममा लाग्नु नै तपाईहरूका लागि श्रेयस्कर रहनेछ। यी भए विभिन्न पञ्चाङ्ग अनुसार तपाईहरूलाई मैले बताएका फलहरू। अब हामीले यहाँबाट मन्थन गरेर केही यहाँ जानकारी दिएका छौँ। हजुरहरूलाई कुन कुन क्षेत्रमा कस्तो फल मिल्दैछ त्यो पनि हजुरहरूले जानकारी लिनुहोला। वैदेशिक जीवन यो वर्षमा तपाईहरूको कस्तो रहन्छ त भन्दा यो वर्ष प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो देखिन्छ, सफलतापूर्वक देखिन्छ। व्यापार व्यवसायको क्षेत्र कस्तो रहन्छ त्यसै क्षेत्रमा रहनेका लागि भन्दा तपाईहरूका लागि पनि सफल वर्ष यो रहनेछ। विद्यार्थीका लागि कम सफलता मिल्नेछ, पढाइमा रुचि कम हुने यो वर्ष तपाईहरूका लागि रहनेछ भने आर्थिक पक्ष सामान्य रहनेछ, खर्च बढ्नेछ। सन्तान पक्ष तपाईहरूका लागि यो वर्षमा सामान्य रहने देखिन्छ। पारिवारिक जीवन अनि परिवारमा सामान्य मात्र सुख मिल्छ। अग्रज व्यक्तिको स्वास्थ्यमा ध्यान दिनुपर्ने यो वर्ष रहेको छ। मातापितासँगको सम्बन्धमा विशेष तपाईहरूले चाहिँ ध्यान दिनुहोला। प्रेम सम्बन्धमा तपाईहरूका लागि केही असर रहन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। रोजगारमा तपाईहरूका लागि लाभ हुने वर्ष रहेको छ। जस्तै कतै अवसरका खोजीमा हुनुहुन्छ, कतै तपाईहरूले चाहिँ रोजगारका लागि मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि यो वर्ष ठिकै देखिन्छ, राम्रै देखिन्छ। तर अलिकति ढिलो काम चाहिँ हुन्छ है, फेरि भनेकै समयमा चाहिँ काम हुँदैन, अलिकति ढिला सुस्ती हुन्छ। अब तपाईहरूका लागि साढे साती शनिको प्रभाव रहन्छ। अब यो कुण्डलीमा कस्तो स्थिति छ शनिको त्यो हेर्नुपर्ने हुन्छ। यदि कुण्डलीमा शनिको प्रभाव राम्रै रहेछ भने तपाईहरूलाई रोजगारीमा लाभ नै मिल्छ। अब होइन भने फेरि त्यसको विपरीत फल मिल्छ। त्यसका लागि चाहिँ हजुरहरूले कुण्डली हेराउन सक्नुहुनेछ। स्वास्थ्य तपाईहरूका लागि कमजोर रहनेछ। यो वर्षमा अलिकति तपाईहरूले खानपानदेखि लिएर हरेक कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला। अब उपाय के गर्ने त भन्दा वर्षको सुरुवातमा राहुको जाप पाठ आदि गर्नु, शान्ति गराउनु, ग्रह शान्ति गराउनु तपाईहरूका लागि राम्रो हुन्छ। जस्तै वर्षको सुरुवातमा नै ग्रह शान्ति गराउनु भयो भने तपाईहरूका लागि यो वर्षभरि राम्रो हुन सक्छ। त्यसका लागि कुण्डली हेराएर सही छ कि छैन, कुनै ग्रहले शुभ फल दिइरहेका हुन सक्छन्, कुनै ग्रहले अशुभ फल। यो त समग्र ग्रह गोचरको कुरा भयो। तपाईहरूले केही कर्महरू गर्न आँट्दै हुनुहुन्छ भने तपाईहरूले चिना कुण्डली हेराएर कोराएर ग्रह शान्ति गराएर अगाडि बढ्नुहोला र राहुको हजुरहरूले शान्ति गराउन सक्नुहुन्छ ग्रह गोचर अनुसार। ओम राम राहावे नमः यो मन्त्रको जाप पनि आफूले पनि गर्न सक्नुहुन्छ। हजुरहरूले शनिबार सोमबार विशेष 18 18 पल्ट हजुरहरूले यो जाप गर्दै अगाडि बढ्नुहोला। शिवजी र भैरवको पूजा गर्नुहोला, अशुभताबाट केही रूपमा बच्न सकिन्छ। तपाईहरूले यसरी अगाडि बढ्नुपर्नेछ। अब तपाईहरूले मिथुन राशिमा बृहस्पतिले प्रवेश गरिसकेपछि बृहस्पतिको पनि अशुभ प्रभाव तृतीय भावमा रहनाले छरछिमेकी दाजुभाइ इष्टमित्रमा केही असर हुन्छ, आफ्नो पराक्रममा पनि केही असर हुन्छ, आफूलाई काम गर्न मन लाग्दैन। वर्षभरि बृहस्पतिको शुभ प्रभाव रहोस् भन्नका लागि बृहस्पतिको पनि शान्ति गराउनुहोला। बृहस्पति शान्तिका लागि आफूले पनि केही मन्त्र जाप गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा 16 पल्ट प्रत्येक बिहिबार जाप गर्दै अगाडि बढ्नुहोला। पहेँलो कपडा, मह, पहेँलो धान, नुन, चिनी, हलेदो यस्ता कुराहरू हजुरहरूले दान गर्न सक्नुहुन्छ। अब वर्षभरि पाँचौं भावमा केतुको अशुभ प्रभाव रहनाले केतु शान्ति गर्नुहोला। केतु शान्ति गर्नाले सन्तति पक्षमा राम्रो, विद्या बुद्धिमा पनि केही राम्रो हुँदै जान्छ। तर गर्नु भएन भने फेरि यसमा तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ। केतु शान्तिका लागि ओम केम केतवे नमः यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। हजुरहरूले शनिबार सोमबार जाप गरेर अगाडि बढ्नुहोला। धेरैभन्दा धेरै कम्तीमा 7 पल्ट तपाईहरुले जाप गर्नुहोला। तपाईहरुले तेल, तिल, ऊन, ध्वासे कपडा, मांस, सुन, नुन, कमल जोगीलाई दान गराउन सक्नुहुन्छ। ब्राह्मणलाई केही गरिब गुरुबालाई दान गराउन सक्नुहुन्छ। अन्न दान गर्न सक्नुहुन्छ। अब शनिको प्रभाव रहन्छ तपाईहरुका लागि। अब शनि शान्तिका लागि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा 23 पल्ट प्रत्येक शनिबार जाप गर्नुहोला। कालो कपडा, फलाम, तिल, मांस, गहत, तेल, तिल दान गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। देवीको पूजा गर्ने, शनि स्तोत्र पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने, पिपलमा जल चढाउने, शनिबारको व्रत बस्ने, यसो गरे तपाईहरुका लागि राम्रो हुँदै जान्छ। अझ राम्रो होस् भन्नका लागि, वर्षभरि शुभ होस्, आफूले गरेका काममा सफलता मिलोस् भन्नका लागि ज्योतिषीको सल्लाह अनुसार ग्रह शान्ति गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यो चाहिँ वर्षको सुरुवातमा नै गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरुले चाहिँ केतु, शनि, बृहस्पतिको शान्ति गराए वर्षभरि शुभ हुनेछ। यसरी तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। समग्रमा विक्रम सम्वत 2082 साल सामान्य वर्ष तपाईहरुका लागि रहन्छ। यो वर्षमा भाग्यबल 50% रहनेछ।